ल ल।
साथीहरू फाइनल्ली अब एउटा चाहिँ झारियो होइन, छ अब बल्ल एउटा भयो, ए यहीँ छ होइन। अब चाहिँ अब अरू कालिजहरू पाउँछ कि पाउँदैन, के पाउँछ कि पाउँदैन। ओके, ए म चाहिँ रेडी तयारीमा छु। अब गुलेलीले पहिलोचोटिमा झारिहाल्यो होइन। अब चाहिँ अर्को पनि देखेछु है एउटा, अब चाहिँ अलिक सानो छ, त्यो पनि हान्छु म। सारा ल हेर्नुहोस् है, फेरि यस्तो यस्तो छ त हाम्रो त शिकार त। ए
यस्तो हुन्छ साथीहरू, ल हेर्नु।
हेलो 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 नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु Amar Moktan 10 YouTube channel AM 10 YouTube च्यानलमा। यतिखेर मलाई यहाँ सन्चै छु। देश तथा विदेशमा रहनुहुने नेपालीजनहरूलाई पनि आरामै होला भन्ने आरामको कामना गर्दछु। यतिखेर चाहिँ म लमजुङ जिल्ला दोर्दी गाउँपालिका वार्ड नम्बर 8 खिन्चोकमा अवस्थित यो श्री रामजीवन प्राविको प्राङ्गणमा उभिएर मैले भिडियो बनाइरहेको छु। विशेष खबर त केही पनि थिएन। अमर मोक्तान 10 युट्युब च्यानललाई तपाईँहरूले अब त्यसमा अब मेरो लेकको भिडियोहरू देख्नुहुनेछ। म चाहिँ 2 दिनको लागि लेक घुम्न जान लागेको है, जसमा अब म चाहिँ अलैँची बारीमा यसो अलैँची पनि हेर्छु, अब यसो पिउरा कालिजलाई हन्टिङ पनि गर्नु पऱ्यो, त्यसपछि अब पाहरू खोज्नु पऱ्यो खोलामा होइन। त्यो भिडियोहरूलाई नै मैले देखाउने प्रयास गर्नेछु। यदि तपाईँहरूले अमर मोक्तान 10 युट्युब च्यानललाई योभन्दा अगाडि भिजिट गर्नुभएको छैन भने कृपया भिजिट गर्नुहोला, like, share, subscribe and comment गर्न नभुल्नुहोला। यदि मैले गरेको भिडियोमा कुनै कमी कमजोरी छ भने कृपया यसमा प्रतिक्रिया दिन पनि अवश्य नभुल्नुहोला। अब म तपाईँहरूलाई चाहिँ मेरो गाउँबाट नै अब मेरो गाउँको परिवेश, मेरो बाटो घाटो होइन, त्यसपछि म लेकसम्मको दृश्यहरूलाई कैद गर्नेछु क्यामेरामा, कृपया हेर्दै जानुहोला। Let's see. ल कि साथीहरू, यो चाहिँ मेरो जन्मभूमि गाउँ हो। यो चाहिँ खिन्चोक पारी पाँचसोरा। म चाहिँ यता खिन्चोक हाम्रै यता घले गाउँबाट चाहिँ यो दृश्यलाई कैद गरिरहेको छु। यो पारीको गाउँ चाहिँ मेरो पहिला म जन्मेको गाउँ हो, मेरो खिन्चोक पाँचसोरा गाउँ। त्यहाँबाट देखिने तलको दृश्यहरू, यता माले बगर दोर्दी खोला बगिरहेको दृश्यलाई देख्न सक्छौँ यतिखेर हामी। भने यता रहेको छ स्कुल वारी गाउँमा। ल साथीहरू, यो चाहिँ यो हाम्रो पारी तामाङ गाउँ र घले गाउँको बिचको यो खोला हो। यो चाहिँ हामी सानोमा खेल्ने ठाउँ होइन। हामी उता तामाङ गाउँबाट चाहिँ यसलाई रिस्योङ भन्छौँ भने, अनि यता घले गाउँको टिमबाट चाहिँ यसलाई रैसी खोला भन्ने चाहिँ गर्नुहुन्थ्यो। यो चाहिँ हामी पहिला खेल्थ्यौँ कि यहाँ खेल्ने होइन, एकदम बर्खाको बेलामा राम्रो ठुलो छहारा झर्ने त्यस्तो पनि हुन्थ्यो यहाँ। यो चाहिँ हामी खेल्ने खोला, तपाईँहरूलाई चाहिँ मैले यसरी नै देखाएँ है। ल यो हामी सानोमा खेल्ने खोला। साथीहरू, यहाँ बाँदर छ यहाँ बाँदरहरू। ल यो गाउँको बिचमा भारी बिसाएर जानुभएको रहेछ तल्लो गाउँमा। यो चाहिँ मेरो तल्लोपट्टिको गाउँ जाने बाटो हो भने ल बाटो दुईवटा छ, यताको गाउँ, यो गाउँ भइहाल्यो। अनि यो माथिको बाटो चाहिँ यो माथि मेरो घर जाने बाटो हो, म त्यो पनि देखाउने छु। ल है, म तपाईँलाई चरा देखाउँछु है। यहाँ सानो हामी चरा लेख्ने ठाउँहरू यिनीहरू छिक छिक भनेर कराउँदैछ। खै त्यो देखेन कि भित्रै बस्यो कि। ल मेरो पुरानो घर चाहिँ पुग्नै लाग्यो। पहिला चाहिँ यो तलबाट थियो बाटो, पछि यहाँ पहिरो गएपछि यो माथिबाट छ। यो कुना कुना थियो होइन, एकैचोटि यो पारी यो धारा छ उतापट्टि रुखनिर, उता ठुलो रुखनिर यहाँबाट थियो। यहाँ चाहिँ पहिरो गएर बाटो चाहिँ माथिबाट रहेछ है अहिले चाहिँ। ल माथिबाट गाउँको बाटो यस्तै हो साथीहरू है। ए यहाँबाट चाहिँ भिर छ, यो त भिर सानो बाटो खोतालेर रहेछ यहाँ। म चाहिँ यताबाट जाँदैछु। ल पुग्यो।
पुग्यो गाइस। हेलो है, बेसी म होला भनेको त यार। ल यो धारा, हामी पानी खाने धारा यो। अनि यो मेरो माइला बाउको घर है। ल बारीको सुन्तला अर्ग्यानिक। ल के अरे यहाँ
एक भारी अघि सुन्तला
मान्छे नबसे पनि हेर्नुहोस् सुन्तला।
यति फाटेको
ल हेर्नुहोस् फल्दै झबक्क फल्दैछ।
ऊ भेटाउने बेलामा भात खाएन,
ल यो मैले अघि पारेको गाउँ भात बोकेर ल्याएछौँ।
म त खाएँ नि,
ए यो पुरानो, यो चाहिँ मेरो माइला बाउको घर भयो साथीहरू।
मैले यहीँ पकाएको थिएन त। कसै के नि
ल यो मेरो माथि, यो माथि चाहिँ मेरो माइला दाइ हुनुहुन्छ। अनि फुलबाउको छोरा माइला दाइ, यो माइला बाउको घर भइहाल्यो। अनि ऊ त्यो केरा घारी देख्नु भएको छ तपाईँहरूले, त्यो चाहिँ मेरो पहिला बाउको पालोको पुर्ख्यौली घर हो, बाजेको पालोको, म देखाउँछु। ल हेर्नुहोस् यहाँ यति राम्रो माउरीको घार, गाउँघरमा सिस्टम यसो हुन्छ है साथीहरू। ल के हेर्नुहोस्, यो गाउँमा चाहिँ यो रुखको ओडार, यहाँ चाहिँ पहिला घर बनाएर खेल्थ्यौँ। यो चाहिँ म खेल्ने आँगन। खानु खाना? ठिक छ ठिक छ। ल हाम्रो बारी, गाउँको बारी हो होइन। ए हाम्रो बारी हो यो साथीहरू, खेतबारी होइन, घरकै बारी। घर चाहिँ यता यो हो हाम्रो पुरानो घर। अनि हो ल पुरानो घरमा धरी केरा झबक्कै फलिरहेको रहेछ साथीहरू। अनि यता ऊ काँक्रो पनि रहेछ यार, यो काँक्रो चोरेर लानु पर्यो यार। बिउ राखेको रे यार, हेत्तेरी। अनि केरा छ, ए यहाँ केरा। यो चाहिँ हेर्नुहोस् हाम्रो घर चढ्ने सिँढी यही हो। अब ढोका, ए ढोका यताबाट थियो, अलि सिस्नो गाडी रहेछ। अब उतापट्टि पनि खोपी, यतापट्टि पनि सानो खोपी थियो। म जन्मेको यही कटेरो अरे हेर्नुहोस् सानोमा। अनि यो घर चाहिँ हाम्रो बारतले घर थियो पहिला। हेर्नुहोस् ए घरभित्र चुलोमै कति मजाले चाहिँ केराको बोडाहरू चाहिँ झमकमक्क भएर बसेको रहेछ साथीहरू। अब बाउबाजेको पालामा बनेको अलिकति यसो खुसी पनि लाग्छ, यसो फेरि कहिले कहिले यसो मन भक्कानिन्छ पनि। त्यही भएर मैले धेरै बोलिनँ। यो चाहिँ अलिकति हाम्रो आफू खेलेको ठाउँ, आफू हुर्केको ठाउँ, आफ्नो घर है। यो चाहिँ हाम्रो खोपी थियो यहाँ। अनि यो चाहिँ बारी नै हो हाम्रो, यो चाहिँ बारी नै हो। बारीमा झकमक्क छ केराको बोर्डहरू। यता बेलौतीको बोर्ड थियो, बेलौतीको बोर्डहरू ढलेछ हेर्नुहोस्। हामी लगभग लगभग यहाँबाट सरेको चाहिँ 25-30 वर्ष भयो होइन हिले सरेको। हिले त्यही त हो नि त ऊ हेर्नु साथीहरू। ल यो हिले अलिकति नदेखिँदो रहेछ, हिलेको पाखा उताबाट तलबाटको धानबाट देखिँदो रहेछ। ल यो चाहिँ हाम्रो बारीबाट मेरो हात भाँचेको ठाउँ यहीँ हो, यहीँ भाँचेको साथीहरू मेरो हात। ए पछि हाम्रै गाउँको बेसी खिन्चोक बेसी तलको भइहाल्यो। अब यो चाहिँ गाउँ भइहाल्यो। ल यो चाहिँ गाउँ, यो तल चाहिँ यो चाहिँ गाउँ है, मेरो गाउँ हो यो। हामी ऊ त्यो डाँडाबाट ऊ रोड बाटो देख्नु भएको छ नि, त्यही रोड बाटोबाट आएको अघि है बाइकमा सर। कटबार थियो, यो कटबारबाट चाहिँ झ्याप्पा तल खसेको कि साथीहरू, म यहाँ खसेको, त्यही भएर भाँचेको मेरो हात चाहिँ पहिला यहाँ भाँचेको मेरो हात। हाम्रो एकदमै लक्षणको घर थियो है, तर सबैले गाउँ छोडेको भएर हामीले नै गाउँ छोडेको त्यो बेला। बेला बेला आउँदाखेरि चाहिँ यहाँ हेर्न मन लाग्छ, आएर भेट्न मन लाग्छ। ओह यो चाहिँ हामी सानोमा चढ्दै प्र्याक्टिस गरेको रुख है, टङ्गातुङबो। तामाङ भाषामा टङ्गातुङबो हो। अब यसलाई खास भाषामा मलाई नै आउँदैन।
मालो बाबुले जाँदैन नि, कुरै पर्दैन भनेर बनाउने फाट्दैछ।
हो हो फाँड्दैछ।
पहिला ओर्यो कुमार छैन भयो।
हेर्नु साथीहरू, मैले अघि खिचेको पारीको गाउँ यही हो। मेरो यो अघिको रामजीवन प्रावि, मैले पहिलोचोटि चाहिँ पढ्न सुरु गरेको गाउँ पनि यही हो, मेरो स्कुल पनि यही हो। मैले केही समय 4 वर्ष 10 दिन जागिर गरेको कर्मथलो पनि हो यो। उता घले गाउँ भइहाल्यो होइन, यो घले गाउँ।
पहिला बाबुले यहाँ दिएले नि 10 मकान निकाल्छ।
अनि यताको गाउँ चाहिँ तामाङ गाउँ, त्यो पारी देखिएको गाउँ चाहिँ धनुबास है। हामी चाहिँ यो सबै गाउँहरू दोर्दी गाउँपालिका वार्ड नम्बर 8 अन्तर्गत पर्दछ। ल साथीहरू, अब चाहिँ म यो गाउँ छोडेर माथि लेकतिर जाँदैछु है। ल ओके, यही हो हाम्रो माथि लेक जाने बाटो होइन। ल तपाईँहरूलाई मैले सकि नसकी जानी नजानी फेरि गर्दै जानेछु र तपाईँहरूलाई पहिला बाउबाजेदेखिकै बाख्रा चराउँदै हिँड्ने, लेक बेसी गर्ने, खोला चर्ने होइन, यस्तो यस्तो ठाउँ हिँड्ने बाटो यही हो। म तपाईँहरूलाई देखाउँदै जानेछु। पहिला पहिलाको बाजे बोजूहरूले दुःख गरेर धेरै राम्रो राम्रो चौताराहरू, भारी बिसाउनेहरू बनाउनु भएको पनि छ। आजभोलिको मान्छे बजार ताक्छन्, पहिलाको मान्छे लेक ताक्ने हो। गाउँबाट केही घाँसपात गर्न, कुरिलो खोज्न, न्युरो खोज्न, पा खोज्न है, त्यसै गरी पापछि कालिजहरू खोज्न, तरुलहरू खोज्नको लागि हिँड्ने बाटो यिनीहरू हो। यो चाहिँ यहाँबाट चाहिँ एकदम माथि म तपाईँलाई देखाउँदै जानेछु। सबैले आफ्नो भगरमा भैँसी पाल्ने, बाख्रा पाल्ने, गाई पाल्ने भएको भएर चाहिँ आफ्नै बारीमा रुख पाल्ने चलन। त्यही भएर हेर्नुहोस् कति राम्रो राम्रो घाँसको रुखहरू रहेको छ। यो दारको रुख भयो, अनि तलपट्टि यो ओन्द्रे दङ्गो भन्छ के अरे, यसलाई खास भाषामा के भन्छ मलाई पनि थाहा छैन, अब व्यवहारमा ठोकिँदै आएको भए थाहा हुने कुरा हो। मेरो गाउँभन्दा माथिबाट को दृश्यमा चाहिँ हिले देखियो है साथीहरू। यो हिले हो, हिलेको फुटबल ग्राउन्ड पनि देखिरहेको छ। म चाहिँ धेरै टाढा छु, हेर्नुहोस् यति टाढा छु साथीहरू। अब चाहिँ म फेरि आइपुगेँ एउटा चौतारामा। ल तपाईँहरू पो अगाडि आउनुभएछ त है।
हामी उठेर आएको मन्त्र गरेर।
ल ल साथीहरू, म चाहिँ यहाँ लेक जाने बाटोमा पहिला बडाबुढीहरू लेकबाट तल झर्ने बेलामा भारी बिसाउने ठाउँ, दुःख सुख कुरा गर्ने ठाउँ, त्यसपछि बाख्रा चराउने बेलामा बाख्राहरूलाई यहाँ बिसाएर ट्याक्क बस्ने ठाउँ, दुःख सुख कुरा गर्ने ठाउँ है यो चाहिँ। यसको नाम चाहिँ तामाङ भाषामा प्लेङ नेन भन्छ है साथीहरू। म यहीँ छु। प्लेङ नेन भन्ने, प्लेङ भनेको चाहिँ ढुङ्गा, ढुङ्गाले छापेको प्लेङ भइहाल्यो। अनि नेन भनेको चाहिँ बिसाउने ठाउँ, बिसाउने ठाउँलाई नेन भन्छ तामाङ भाषामा। प्लेङ भनेको चाहिँ ढुङ्गा भयो, यो ढुङ्गाको छपनी, ठुलो ढुङ्गाको छपनीलाई प्लेङ भन्छ। ए हामी चाहिँ यो चौतारामा आइपुगेका छौँ। यो तल हामी सानोमा यहाँ चाहिँ हामी यहाँबाट चाहिँ खरी ढुङ्गा निकालेर लेख्ने काम पनि गर्दै। यो खरी ढुङ्गा पनि छ यो भित्र, अहिले चाहिँ छैन के अरे, छ त्यो कोटायो भने चाहिँ यो चाहिँ ढुङ्गाहरू चाहिँ सबै सेतो खरी छ यो भित्र। यो चाहिँ मैले अघि नै भनिहालेँ, योभन्दा माथि खेत गर्न जाने बेला आएर बिसाउने ठाउँ, त्यसपछि आएर दुःख सुख कुरा गर्ने ठाउँ है। यो चाहिँ ढुङ्गै ढुङ्गा छापेको, सबैजना चाहिँ यहाँ बसेको भएर यसलाई प्लेङ नेन भनेको हो। प्लेङ भनेको मैले अघि नै भनिहालेँ, यो ढुङ्गाको छपनी, ठुलो ढुङ्गाको छपनी प्लेङ हो भने नेन भने बिसाउने ठाउँ, त्यही भएर यसलाई चाहिँ नामै प्लेन नेन भनेर चाहिँ राखिएको छ है। ल साथीहरू, उकाली ओह्राली गर्नै पर्छ। यो लेकको बाटो हो, हेर्नुहोस् बाटो जङ्गल जङ्गलै छ, तर बाटो चाहिँ थललै छ के अरे, तर अलिकति जङ्गल चाहिँ झ्याप्प देखिएको छ है। ल लेक छिर्दै छौँ हामी। यो पार देखेको भए किर्तिपुर। ल यो चाहिँ माथि लेक जाने बेलामा ल देउता हो यो चाहिँ। हामी बाटोमा चाहिँ ल पानी नपर्देऊ, आजको दिन शुभ भइदेऊ, राम्रो भइदेऊ भनेर चाहिँ यहाँ चाहिँ बाटो माथिको कुनै न कुनै फुलपातीहरू चढाउने काम गर्छौँ। ल ल है, यो देउता भए पनि जे भए पनि हेर्नुहोस्, हामी केही पनि जान्दैनौँ। हाम्रो दिन शुभ बनाइदेऊ, हाम्रो दिन शुभ रहोस्, हामीलाई चाहिँ सबैले रक्षा गरून्, हाम्रो आजको दिन शुभ रहोस्, हामीलाई हाम्रो काममा सफलता मिलाइदिनुहोस्। ल तपाईँलाई पनि ल पानी नपर्देऊ, आज चाहिँ हामीले गरेको कामहरूमा बाधा नपुर्याइदेऊ। ल है, एकदम प्रार्थना गर्दछु। ल हेर्नुहोस्, यी तिनवटा छ। एउटा ढुङ्गा टिप्नु पर्यो। यो ढुङ्गाको अर्थ चाहिँ कुखुरा हो, नगाखोर भन्छ होइन। यहाँ चाहिँ हामी लेक जाने बेला जहिले नि कुखुरा खोरमा चाहिँ एउटा ढुङ्गा चढाउने सिस्टम छ है। पहिला परापूर्वकालदेखि नै हो, यो बाउबाजेको पालादेखि नै हो। ल है परमेश्वर, ल यहाँ चाहिँ ढुङ्गा चढाउने चलन छ है। यो पहिला जमानादेखिको हो, बाजे बज्यैले को पालादेखि चलिआएको चलन र यहाँ उहाँहरूले राख्नुभएको ढुङ्गा पनि छ अवश्य पनि। ल लाग्यो, अब रक्षा गरिदियो, क्षमा गरिदियो यो ठाउँको सिमे भूमि नाग नागिन हामी सबैको रक्षा गरिदिनुहोस्। ल ल साथीहरू, हामी चाहिँ अब फेरि पनि एउटा सङ्गम स्थल, बाजे बज्यैहरूले भारी बिसाउने ठाउँ यो चोक्ताप्रा भन्ने ठाउँमा आइपुगेको छ है। यसको अर्थ नि म तपाईँहरूलाई बताउने छु। ल हेर्नुहोस्, योभन्दा पारीको गाउँ खेपुवा गाउँ, यो खेपुवा गाउँ भयो, यताको भेग किर्तिपुर भइहाल्यो। अब यो हो चोक्ताप्रा।
हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। हेर्नुहोस्, यहाँ चौतारा ट्याक्क बनाएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो तल चाहिँ हामीले यो तल्लोपट्टि चाहिँ रुख रोपेको कतिपल्ट, तर लामखुट्टेको रुख अनि कुनै कुनै थुप्रै रुखहरू रोप्दा पनि यो कहिले पनि रुख यहाँ बाँचेन। यो तलको एक खिन्चोक बेसीको भाग भइहाल्यो। यो मेरो क्यामेराले राम्रो नदेखाए पनि एक खिन्चोक बेसीको भाग भइहाल्यो, तलको हिले भइहाल्यो होइन। लगातार यो दारिमबोट हो भने पारी खेपुवा, त्यसपछि उता किर्तिपुर भेग र यो फलेनी भेग भइहाल्यो। यो भिर हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा अर्थ के भन्दाखेरि यो चोक्ता चोक्ता प्रा, चोक्ता भनेको चाहिँ साथीहरू यहाँ चाहिँ एउटा चुच्चो ढुङ्गा छ, यो तलपट्टि चुच्चो धार भिर छ यहाँ। चोक्ता भनेको हाम्रो भाषामा चाहिँ चुच्चो हो, प्रा भनेको भिर, चोक्ता प्रा भनेको एकदम तिखो भिर हो यो। यो ठाउँ चाहिँ एकदमै डरलाग्दो र एकदम यो तल भिर चाहिँ एकदम खतरा छ। खतरा भने नि बाख्रा चराउने ठाउँ हो यो। अब यो तलबाटै जानुहुन्थ्यो, त्यहाँ डर लाग्छ मलाई। हेर्नुहोस्, हाम्रो जिजु बुझे चाहिँ यही भिरबाट खसेर मरेको है साथीहरू। बाख्रा चराउने बेलामा चाहिँ अब नातिनी र बोजू मात्रै जाने बेलामा अब नातिनीले फर्केर आएर गाउँमा मेरो बोजू त भिरबाट हाम फाल्यो भनेर भनिसकेपछि खसेको बिचरा किन हाम फाल्थ्यो र, तर नबुझ्ने बुझे नातिनीले भिरबाट हाम फाल्यो भनेर चाहिँ त्यहाँबाट चाहिँ हाम्रो बोजू यहीँ बितेको है। म जान्छु एकचोटि, तर डर लाग्दो छ हौ। ल हेर्नुहोस्, यो कस्तो खतरा भिर छ यहाँ, चोक्ता प्रा।
अलि मुनि जाऊ, तलको भाग देखा है।
हेर्नुहोस् है, म तलको देखाउन सक्दिनँ,
उता न उता
म जान सक्दिनँ हौ तल त। ए यस्तो छ, यहाँबाट खर समात्दा समात्दै गएर देखाउँछु तपाईँहरूलाई। यो पहिला पहिला नि मान्छे खाइसकेको ठाउँ भएर मलाई चाहिँ एकदम डर लाग्छ। ए माकीलाई सक्दैन यार मैले त तल जान। यहाँ चाहिँ अब हुन चाहिँ पहिला पहिला बाख्रा चराउने ठाउँै हो, हेर्नु ओडारहरू पनि छ, तर म चाहिँ कहाँ सक्छ यार मैले, म त सुधी सुधी जाने हो। ल साथीहरू, ल यही है भिर चाहिँ, यही ल यो भिर हो। हो कता त्यहाँ त म कहाँ जान सक्छ, हे म सक्दैन। ल हेर्नु यहाँ यस्तो डेन्जर भिर छ, तल अलि तल गएर देखाउन सके झन् कस्तो दामी देखिन्थ्यो। हेर्नुहोस् यो तल चाहिँ भिर खतरा छ, यो भिर हो बाख्रा चराउने ठाउँ, तर मैले चाहिँ सकिनँ। हेर्नुहोस् म त यहाँ सुधी सुधी आएको हो तल। हेर्नुहोस् बाख्रा चराउने ठाउँ, उभिलोको बाजे बोजूहरू यो ऊ त्यो पाखा हाम्रो खेतहरू हेर्नुहोस्, ऊ यिनीहरू चाहिँ हाम्रो खेत हो यी। ल यो रुखहरू हाम्रै हो, हाम्रो गाई भैँसीलाई घाँस दिने रुख हो। हेर्नुहोस् घर नआउनु आउनु तल मलाई सिरिङ सिरिङ भयो। ल ल हेर्नुहोस् यो भिर चाहिँ चोक्ता प्रा भन्ने चाहिँ यो चोक्ता भनेको तिखो, भिर भने प्रा भनेको भिर, चोक्ता प्रा। ल मैले यहीँबाट चाहिँ दोर्दी खोला छ्याङदी खोलाको सङ्गम पनि देखाएँ तपाईँहरूलाई, दोभान, त्यो तलको खिन्चुक बेसी, त्योभन्दा तलको हिले हेर्नुहोस्, त्योभन्दा माथिको दुबार, यताको यो गाउँ खिन्चुकै भइहाल्यो। ल के साथीहरू, मैले योभन्दा तलको भिरको देखाउन सक्दिनँ तपाईँहरूलाई। ल यति नै है। ल म कामिसकेँ यहाँ। त्यही यतापट्टि पहिला पानी बस्दा पानी पर्ने बेलामा हामी ओत बस्ने ठाउँ यो है। हामी लेकबाट आउने बेला चाहिँ मेरो चाहिँ योभन्दा नि माथि घर छ हेर्नुहोस्, अघिको घर भइहाल्यो, अनि योभन्दा माथि लेकमा नै घर भएको पहिला। लेकबाट पढ्न आउने बेलामा पानी पर्ने बेलामा चाहिँ त्यो बेलामा प्लास्टिक छुटेको बेलामा चाहिँ घुम हुन्थ्यो, प्लास्टिक पनि हुन्थेन त्यो बेलामा, प्लास्टिक किन्ने पैसा पनि हुन्थेन। यो चाहिँ यो ओडारमा चाहिँ हामी बस्थ्यौँ है, त्योबाट उतापट्टि अघिको चौतारा। साथीहरू यो ठाउँको नाम चाहिँ टुनी नेन, टुनी नेन मैले अघि नै भनेर प्लेन नेन, यो चाहिँ टुनी नेन है, टुनी नेन। अब नेन भनेको त चौतारा भइहाल्यो, भारी बिसाउने ठाउँ भइहाल्यो, सङ्गम भइहाल्यो भने टुनी भनेको चाहिँ टुनीको रुख थियो, यही ढलेको। जमानामा यहाँ एकदमै ठुलो टुनीको रुख थियो, यही रुख हो यही हेर्नुहोस्। अब कति वर्ष भयो होला ढलेको होइन, यो 1000 वर्ष नै बढी भयो होला यो रुख चाहिँ। त्यही भएर यहाँ चाहिँ चौतारा एकदमै ठुलो रुख थियो, टुनीको रुख, त्यही भएर टुनी नेन भनेको यसलाई है। अनि यो भएर देखिने ऊ भिर हेर्नु, माथिको भिर, अघिको भिर मैले देखाउन सकिनँ, त्योभन्दा माथिको भिर यिनीहरू छ। ल हेर्नुहोस्, यो चाहिँ साथीहरू पुरै खरको बगैँचा हो। यो खर काटेर नै पहिला पहिला हाम्रो गाउँको मान्छेले अब घरहरू छाउने काम गर्नुभएको होइन। यो उता छ खन्द्राङ ऊ भन्ने ठाउँ, खन्द्राङ भनेको मलाई थाहा भएन, ऊ भनेको चाहिँ के भने, ऊ भनेको चाहिँ ओडार, तामाङ भाषामा खन्द्राङ ऊ भन्नुहुन्थ्यो, मैले चाहिँ त्यही सुनेको हो होइन। यो चाहिँ एकदमै ठुलो ओडार छ। ल साथीहरू, अघिको यो खन्द्राङ ऊ यही हो। खन्द्राङ ऊ भनेको ओडार। खन्द्राङ भनेको पक्कै केही न केही व्यक्तिकोसँग सम्बन्धित छोएर चाहिँ आएको हुनसक्छ, कुनै बोट बिरुवासँग आएको हुनसक्छ। अनि यसको विशेषता के छ भन्दाखेरि पहिला पहिलामा त्यो चाहिँ एकदमै धेरै पैसा पाउँछ ढुङ्गाले भन्ने बेलामा सेतो ढुङ्गा एक भित्ता एक हातको ढुङ्गाहरू छप छप निकालेको ओडार यो हो। तर त्यो ढुङ्गा केमा काम लाग्यो, त्यो मान्छेले कहाँ लगेर बिक्री वितरण गर्यो भन्ने कुरा त अब यो ठाउँको मान्छेलाई थाहा पनि भएन। पहिला पहिला अब दुई नम्बर जान्ने मान्छेहरूले, अलि बुद्धिजीवीहरूले, अलि डाठो पाठो मान्छेले, देश विदेशको परिवेश बुझ्न सक्ने मान्छेले चाहिँ यहाँबाट ढुङ्गा निकालेर बेच्ने गर्थे अरे है। यहाँ यो के ढुङ्गा थियो त्यो थाहा भएन, तर सेतो ढुङ्गा चाहिँ यहाँबाट निकाल्नुहुन्थ्यो अरे है। यो यही हो विशेषता, यो ढुङ्गाको राम्रो विशेषता भनेको यही हो। ल साथीहरू, यो चाहिँ हामी चाहिँ दोबाटो आइपुगेको छ है। यसलाई के भन्छ तामाङ भाषामा? काबे क्याम्प। काबे क्याम्प, काबे क्याम्प भनेको चाहिँ जोर्ने बाटो है, तलबाट छुटिने कि माथिबाट छुटिने भन्ने काबे क्याम्प, काफे भएको काफे। हामी चाहिँ तलबाट, माथिबाट चाहिँ हाम्रो पहिला पुरानो घर जाने बाटो आउँछ, तलबाट चाहिँ अलारी फाट्ने ठाउँ जाने हो। अनि यो साथीहरू, यो तलको चाहिँ यो खेत हो, पहिला यो गाउँकै खेत हो, गाउँको थोकोर खलाकको खेत हो यो। अनि अहिले चाहिँ यस्तो छ अवस्था, हेर्नुहोस्। अब देशमा राम्रो परिवेश हुन सकेन, अब देशमा मान्छेहरू चाहिँ अब टिक्न सकेन, अनि आर्थिक स्तर कमजोर भएको भएर सबैजना विदेश जान थालेपछि, बसाइँ सर्न थालेपछि सेवा सुविधा खोज्दै जाने, शिक्षा बच्चा बच्चीलाई शिक्षा दिने क्रममा जानु परेपछि यो खेतहरू चाहिँ बाँझो रहेको हो। अब यो फेरि पनि त्यस्तै पहिला जस्तै खेत होला भन्ने मैले सोचेको छैन, मेरो पालामा नहोला, पछि त हुनसक्छ। अब चाहिँ हामी यहीँ काबे क्याम्प दोबाटो, अब चाहिँ हामी तलबाट जान्छौँ है। माथिबाट चाहिँ मेरो घर जाने बाटो हो। हामी भरे लेक जाने बेलामा यताउति गरेर देखाउने नै छौँ। यो चाहिँ तल जाने बाटो हो, ओके। तलबाट फेरि बाख्रा चराउने बाटोहरू तपाईँलाई देखाउने छौँ हामी। ल साथीहरू, यहाँ मेरो बाबाले, माइला बाबाले यहाँ आइडिया लगाइराख्नु भयो। पहलमा चाहिँ ढुङ्गाहरू हाल्नु भएको छ। यस्तो गऱ्यो भने चाहिँ यो ठाउँमा चाहिँ माउरी आएर बस्छ है। भोलि पर्सि मुहान निकाल्न, खोदो निकाल्न ठिक हुन्छ। ए यसरी टोटोकोतिर राखिराख्यो भने भोलि पर्सि माउरी बस्छ यहाँ। यो खुल्ला भयो भने चाहिँ उनीहरू बस्दैन, थुन्यो भने चाहिँ उनीहरू माउरीले भित्र गएर गुण बनाउँछ। ए यहाँबाट पनि बन्द गर्नुभएको छ उहाँले। ल ल अब हामी लाग्यौँ अगाडि। यो पनि सबै खेत हो पहिला है, खेत गरेर धान खेत हो यो। हेर्नुहोस् अहिलेको अवस्था यस्तो छ, पुरै झाडी भइसकेको छ है। एकदमै अब 20 मुरी, 30 मुरी, 40 मुरी धान हुने खेत हो यो। अहिले चाहिँ अवस्था यस्तो झाडी भएको छ। हेर्नुहोस् अझै पनि मान्छेले पारीबाट आएर चाहिँ यो जङ्गलभित्र पनि खेत गरेको छ है। यो ल हेर्नु साथीहरू, यो पारी, यो धान खेत हो यो पारीको। यो चाहिँ टाप गाउँको मान्छेले चाहिँ यहाँ खेती गर्नुभएको जस्तो लाग्छ मलाई। पहिला पहिला चाहिँ हामी यहाँ लप्सी झार्न आउँथ्यौँ है। यहाँ लप्सीको रुख छ, ठुलो लप्सीको रुख छ यहाँ। अनि यहाँ तल, अनि यो पारी पनि छ। यो पारी चाहिँ पहिला यो एउटा ठुलो ओडार छ, ऊ त्यो ठुलो ठुलो रुखको तल, त्यो ओडारमा चाहिँ बलझाङ्री बस्थ्यो अरे भन्ने कुरो हुन्छ होइन। हामीलाई चाहिँ पहिला बाउ आमाले त्यो ठाउँमा जानै दिनुहुन्थेन, यहाँतिर आउनै दिनुहुन्थेन एक्लै, बलझाङ्रीले लान्छ अरे भनेर पहिला पहिला लान्थ्यो पनि। त्यस्तो कथा कहानीहरू धेरै छ। यो सत्य कुरा हो, यहाँ चाहिँ बलझाङ्री आउँथ्यो है। ल हामी चाहिँ खोलामा आइपुग्यो है। यो हो स्योम्रो स्योङ। स्योङ भनेको खोला हो साथीहरू, तामाङ भाषामा स्योङ भनेको खोला हो भने स्योम्रो स्योङ भन्थ्यो हामीले। अब स्योम्रो भनेको अर्थ मैले बुझेन, यो ठाउँको नाम नै स्योम्रो हो, यो ठाउँको नामबाटै राखेको होला, स्योम्रो भन्ने ठाउँबाटै चाहिँ स्योम्रो स्योङ भएको होला है। ल यहाँ चाहिँ एकदमै चिसो पानी, हाम्रो गाउँ खिन्चोको गाउँ, खिन्चो गाउँको मान्छेले पिउने पानी नै यही हो। यो पानी चाहिँ एकदम फ्रेस छ, एकदमै मिठो छ यो पानी। ल तर चिप्लो छ बाटो, यहाँ पाहरू पनि पाउँछ। ल हेर्नुहोस् बाटो चाहिँ चिप्लो छ साथीहरू। ए यही पानी पिउने हो हाम्रो गाउँको मान्छेले, यही पानी पिउने हो। ल हेर्नुहोस् ती यहाँ चाहिँ पा पाउँछ, यस्तो कुना कुना पाउने हो पा। पा चाहिँ यिनीहरू कुना यस्तो भित्र भित्रमा बस्छ राति चाहिँ, ओ त्यो भित्र भित्रमा बस्छ है पा चाहिँ। हामी भरे यस्तै समाउन जान्छौँ, देखाउने छौँ तपाईँहरूलाई हामीले। यस्तै छाँगा पाँगामै चाहिँ हिँड्नुपर्छ लेकमा है। गाउँले जीवन यस्तै हो। यी म आउने बाटो यस्तो छ। ए गाउँले जीवन यस्तै हो साथीहरू।
अब म तर्दै, पानी यस्तो छ साथीहरू। आह भाइ ए र ल के हिँडेको। ल साथीहरू, मैले अघि तपाईँहरूलाई पारीबाट देखाएको ठुलो रुख यही हो। यो मुनि चाहिँ ठुलो ओढार छ। यहाँ चाहिँ पहिला बलझाङ्री बस्ने ठाउँ है। यहाँतिर हामीलाई बाउ आमाहरूले एक्लै कहिले पनि छोड्नुहुन्थेन। यो ठाउँ पक्कै पहिला पहिलाको बच्चाहरूलाई चाहिँ खतरा ठाउँ हो। हेर्नुहोस्, म एक्लै त हिँड्न पनि सक्दैन अहिले पनि। यो तल ठुलो ओढार, बलझाङ्रीको ठुलो ओढार छ यो मुनि। हामीलाई चाहिँ कहिले नै आउन दिनुहुन्थेन आमा बाउले। ए हिँड्ने बाटो चाहिँ यही हो फेरि। ल हिँड्ने बाटो चाहिँ यही हो। झाडी छ यहाँ। अझै पनि त्यो दिनहरू सम्झिँदा मलाई अझै पनि सिरिङ सिरिङ लाग्छ साथीहरू होइन। अब यस्तै छ ठाउँ। ल हेर्नुहोस् है साथीहरू, झाडी अति रहेछ यार, हेर्नु त कुरै कुरो रहेछ। ए कसरी जाने हो भने हेर्नु त कुरो ड्याममै यो बाटै छैन। अब के गर्ने, अस्ति दाइ आउनु भएको थियो तर उहाँ त अर्कै बाटो आउनु भएको रहेछ हौ। हेर्नु त कहाँ बाटो हुने खै, यस्तो फोरेर जानु पऱ्यो होला। हेर्नु ल हेर्नु कहाँ छ त बाटो खै, यस्तो झाडी झाडी हेर्नु कुरै कुरो छ कि साथीहरू, सबै पुरिसक्यो। त्यही भएर म चाहिँ ज्याकेट लगाएको छु कि अहिले चाहिँ। हेर्नु त है कुरो, ए कुरो यसो छिप्पिएको ड्याममै सिस्नुले नपोलोस् भनेर चाहिँ प्लास्टिकको ज्याकेट र जिन्सको प्यान्ट लगाएको छु होइन। त्यसले त बिताइहाल्छ नि साथीहरू। ओ माइलो बाउ अगाडि पुग्नुभयो, ए प्यान्टै उतारिदिनु भएछ माइलो बाउले त। ल है ल ल हेर्नु, यो त रमाइलो ठाउँ छ। रमाइलो चाहिँ हो नि साथीहरू, तर धेरै पहिलाको बाटो मान्छे नहिँड्ने भए भएर यस्तो झाडी छ। ल साथीहरू, अब चाहिँ हामी खाना खाने ठाउँमा आइपुगेको। खाना बोकेर ल्याएको थियौँ नि त, खिर बोकेर ल्याएको थियो, खिर हो त्यहाँ।
खिर होइन,
अब ट्याक्क उ त्यो पातमा खाने हो नि त हामी त, पहिला सित्ता गर्नुपर्छ। अब हामीसँग आगो नराम्रो नराम्रो भूत प्रेत सबैको भाग, यो ठाउँको सिमे भूमि देवी देउता बाउ बाजेको पालादेखि पालेको देउता हो कि
अन्त्य भए दिनुपर्छ ल।
यो जरामा राख्नु नि यहाँ रुखो जरामा।
भूत, रुखको जरामा राख्नु, हो त्यो माथि राखिदिनु। ल त्यो गर्नुपर्ने हुन्छ, यो चलन हो, गाउँघरको गोठ जाने ठाउँको चलन हो। हेर्नुहोस् ल, यो ठाउँको देवी देउता सिमे भूमि भन्ने कुरो हिजोको दिनमा बाउ बाजेले पालिराखेको
देउता यही नै हो कि।
ठुलो देउता।
देउताहरू, अब जाने देउता नजाने भूत हो साथीहरू। यो ठाउँको लागि चाहिँ अब चाहिँ हामी चाहिँ सुरु गर्छौँ। ओके ल, अहिले चाहिँ हामी यो कुलचोक डाँडाको टुप्पोमा यो भिरको खोप्चेराबाट, यो चाहिँ भिरमा पहिला बाजे बोजूले बाटै नपाएपछि के अरे फोरेर बनाएको बाटो है यो। ए हेर्नुहोस् यस्तो भिर, यो भिरलाई काटेर यहाँ यति बाटो बनाइसकेपछि यहाँ फेरि भिरै हो यो। ए यता नि यो नि ढुङ्गा, यो ढुङ्गा खोरेर चाहिँ बाटो बनाएको है। ल ओके, हेर्नुहोस् यी यसरी ढुङ्गा खारेर बनाएको यो। ल यस्तो, ल झोला यही राख्ने हो, ठुलो झोला यही राख्नु भएको, अरू लाने होला नि त। ल ए यहाँ चाहिँ अलि डर लाग्दो छ, टुप्पोमै छ नि त। ए यहाँबाट भिर भिर है, यहाँबाट भिर हो। तल चाहिँ टाप गाउँको खेतबारी। यो भिरबाट हिँड्दाखेरि कतै बिथोल पर्छ कि भनेर बारेको यो बार, कतै झुकेर खुट्टामा ठेस लाग्यो भने हेर्नुहोस् यस्तो भिर। ल यो तल हेर्नुहोस् धान काटिराखेको दृश्यलाई। यो चाहिँ टाप गाउँबाट चाहिँ आएर खेती किसान गर्नुहुन्छ उहाँहरू। टाप गाउँ यही पारी गाउँ हो, यो पारीको गाउँ चाहिँ टाप गाउँ। त्यसै गरी यो पारी फलेनी सिङ्ली गाउँ।
ए काले दिन धन्दा पनि
त्यसै गरी यो मे पोखरी जाने बाटो डाँडा हो यो। यस्तो दुई तिनवटा डाँडा कटेर गएपछि बल्ल पुगिन्छ मे पोखरी चाहिँ। ल यो कुल्चो पाखा, ल हेर्नुहोस् यसो ठाउँमा हुन्छ धान। ल हामी जङ्गल पस्दैछौँ यतिखेर फ्रेङ्कौँ भन्ने ठाउँमा। अब एकछिनमा हामी अलैँची बारीमा पुग्नेछौँ। हेर्नुहोस् सिस्नुको कत्रो कत्रो रुख हुन्छ साथीहरू। ल हेर्नुहोस् त, हामी यहीँबाट जाने हो, यही बाटोबाट जाने। ऊ उहाँ पुग्नुभयो टोली, यहीँ भित्रभित्र जाने हो। यस्तो छ है, फुल फुलेको छ सिस्नो पनि अहिले त। ए राति यस्तो ठाउँमा चरा बस्छ, झ्याप्प रन्काइदिने हो। ल साथीहरू, यहाँ चाहिँ एकदमै भालु हिँड्छ यहाँ। हेर्नुहोस् यो झाडी जहाँ कहीँ पनि हुनसक्छ। अस्ति भर्खरै उता लप्सी बोटतिरको एउटा आमालाई पनि टोकिदियो अरे भनेर सुनेको थिएँ। कस्तो ठाउँमा भेट हुन्छ भन्दाखेरि म चाहिँ ओडारमा सुतिरहेको ठाउँमा अथवा यस्तो पानी पिउने ठाउँमा चाहिँ भेट हुन्छ। हेर्नुहोस् झाडी त यस्तो छ। यसरी हामीले आवाज निकालेर माथि कि तल हो, यसरी हेरेर हल्ला गरेर हिँड्यो भने चाहिँ बल्ल ऊ चाहिँ पहिल्यै बाटो लाग्छ कि। भालु यस्तो चिज हो, यस्तो जीव हो त्यो चाहिँ। ल हेर्नुहोस् यस्तो छ है। पहिला पहिला त खेत हो नि, अहिले त हेर्नु त झाडी। त्यसरी यस्तो ओडारमा चाहिँ बस्छ है, यस्तो ओडारमा बस्छ भालु चाहिँ, यस्तो ओडारमा बस्छ है। यस्तो छ हेर्नु, अहिले भर्खर फाँडेर अगाडि अगाडि जाँदै हुनुहुन्छ। कता हो? तलको बाटो हो, यहाँ फाटेर जानुभएको छ। ल साथीहरू जाँदैछ अगाडि। अब चाहिँ पुग्नै लाग्यो है। तल्लाको चाहिँ माथि लेखको पनि छ, यो चाहिँ बेसीको हो। ल अब चाहिँ हामी लाग्छौँ। गाह्रो छ साथीहरू, गाह्रो। झोला बोकेर टट्ट हिँडिरहेको छु म होइन। अब चाहिँ अलैँचीको केही हामी चाहिँ भरे तपाईँहरूलाई पक्कै पनि मैले भनिहालेको छु, पाहा समातेको र यो काली साली छानेको चाहिँ पक्कै देखाउने छु। ल के यो बाटोबाटै जाँदा पनि पहिला यो खिन्चोकबाट यो माथि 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 बाटो टाप जाने बाटो पनि यही हो। यो चाहिँ पहिला पहिलाको मान्छेले गोठमा बस्ने मान्छेहरूले चाहिँ भैँसीहरू ओहोर दोहोर नहोस् भनेर चाहिँ यहाँ गोडा हाल्ने हो होइन। यहाँ चाहिँ अहिले भत्काइएको अवस्था छ। यहाँ पुरै माथिसम्मै ढुङ्गा हालेको छ, गोडा भन्छ यसलाई। यस्तो यस्तो पुरै सिस्नो घारी छ। ल यो चाहिँ अलैँची भारी तलसम्मै छ। यो नयाँ होला होइन, यो नयाँ पछि रोपेको। तल्ल चाहिँ छ टिप्ने ठाउँको। ए डेरा हेर्नु, डेरा। यो चाहिँ हाम्रो अलैँची बारीको ओत बस्ने डेरा।
सुतिरहेको रहेछ अस्ति त सब उठाएर सबलाई भने ऊ सर्लक्कले
साथीहरू यही हो अलैँची बारी।
मैले
ल झाडीभित्रभित्र छ यो पहेँलो पात सबै अलैँची हो। यो चाहिँ नयाँ हो भने ए टिप्ने ठाउँको चाहिँ यो तलको यहाँ चाहिँ अस्ति भर्खर टिपेर लगेको हो हामीले होइन। अब 2-4 लाख रुपियाँ पैसा आउने अलैँची छ यहाँ, अहिले सरसफाइ गर्न नपाएर हो।
अन्त उदाएर
ल यो चाहिँ अलैँची सफा गर्ने छुरी है साथीहरू, यो चाहिँ छुरी हो। अब सफा गरेको तपाईँहरूलाई देखाउने नै छौँ।
ओ त्यो गाउँ चाहिँ टाप गाउँ हो,
यहाँ
वारिपारी हो हामी। ल यस्तो हुन्छ छुरी, छुरी चाहिँ यस्तो हुन्छ है। ल टुप्पो चाहिँ ठ्याक्कै बन्चरो आकारको है, समाउने कुरा ट्याक्क राखेको हुन्छ है। ल साथीहरू, म चाहिँ अब अलैँची बारीतिर पस्यो है। अब सफा गर्नुपर्ने हुन्छ। सफा गर्नुको अर्थ के भन्दाखेरिमा अस्ति भर्खर फलेको बोर्डहरू चाहिँ मिल्काएर अब अर्को सालको लागि राख्नुपर्छ।
माटो पुर्नुपर्छ
ल साथी हो, यो ल अलैँचीको फुल यो ल यो यसरी फाल्नुपर्ने हुन्छ।
नि, गाँजा गर्नु
पोहोरको यसरी फाल्नुपर्ने हुन्छ है।
यो त माटो पुर्नुपर्छ है, ठुलो गाँजा रहेछ हेर।
पुर्नुपर्छ यसलाई। कहिले आएर भात दिनुपर्ने यसलाई
पुरो त आजभोलि होला नि।
हो, माथि आएछ है।
यो खाली भएर माटो हाल्ने
ल ए गाँच चाहिँ यस्तो हुन्छ। तपाईँहरूले अलैँची देख्नु भएको छैन भने अलैँचीको बोट यस्तो हुन्छ है।
अलैँचीको फुम चिमा खानु पऱ्यो,
यहाँ हो यी अलैँचीको यो फुलहरू यसपालि चाहिँ झाडी नफाटेर कुहिएको हो यो, यसलाई फाल्नुपर्ने हुन्छ। अनि ऊ यहाँ देखिरहनु भयो तपाईँहरूले टुसो ऊ हो, यो टुसो चाहिँ अर्को सालको फल हो है। यो ऊ त्यो टुसो चाहिँ ऊ।
त्यो गाना फेरि न
ल साथीहरू, अलैँचीको बोक्रो यी मुसाले खाइदिएको कि, ए यो चाहिँ हो, यो चाहिँ मुसाले खाइदिएको है। ए ल है यो ए साथीहरू, अघि रुख कस्तो थियो, अहिले सफा गरिसकेपछि कस्तो भएको छ ल हेर्नुहोस् त। ए छ नि हो, यो आन्द्रा आन्द्रामा अब फुल खेल्छ। फुल कस्तो खेल्छ अन्त यी यहाँ आइरहेको छ नि यी हो, यिनीहरू अब यी अर्को सालको फल भनेको यिनीहरू यिनीहरू हो। यो भित्र कुहिएको ठाउँमा यी अलैँची पनि यति भेटियो। ल है, यस्तो हुन्छ अलैँची। फाइनल्ली हामीले चाहिँ निकै बोर्डहरू सफा गरिसक्यौँ। अलैँचीको सबै छारछुर यता पनि होइन, गाह्रो छ हो। डल्लै मोबाइल पनि खस्यो झन् हो। म यतै छु के अरे, हेर्नु तपाईँहरूलाई म अरू पनि डोराहरू देखाउँछु अलैँचीको बेर्नाहरू। बाँदरले सकेन साथीहरू, बाँदरले के गर्ने, यस्तो राम्रो भएको नि अलैँची त। ए सफा नगरेको यस्तो हुन्छ, सफा नगरेको यस्तो, सफा गरेको यस्तो छ। ऊ गाँजो त कति हो कति हो।
ए हलाई
ए ऊ अलैँची यहाँ छ, म तपाईँहरूलाई देखाउँछु। हामीले सँगालेका छौँ। यो त सफा गरेको, ऊ त सफा नगरेको, सफा नगरेको चाहिँ यस्तो झाडी हुन्छ है साथीहरू।
सबै बाँदरले खाइदियो होला।
ए यो त सफा गर्नुपर्ने छ। यो पोहोरको यो हामीले सफा नगरेर चाहिँ यो सबै कुहिएको कोही। ल साथीहरू अलैँची, ल ए यो चाहिँ अलैँची सफा गर्न आउने बेलामा चाहिँ भेटेको शिला हो।
आया
ल हेर्नुहोस्, अब ट्याक्क खाजा खानुपर्ने हुन्छ साथीहरू पोको पुन्द्रोमा
अनि मकै पोङ्बा
ए छ साह्रो त खाजा, साह्रो खाजा यहाँ छ।
हो। अब चाहिँ हेर साथीहरू, ल जङ्गल यस्तै हो। यो सानो पानी पर्ने बेलामा ओतको लागि बस्ने भनेर यो सानो
जग्गा खाजा
कटेरो।
यहाँ नि छ अझ।
ए योभन्दा माथि छ अलैँची,
मेरो पनि 6-7 तिम्रो सब लड्यो
यो तल पनि छ है अलैँची।
एरिया मात्रै गर्ने भनेर गरेको।
ल
आला केन बिन्दु आसानले
ल ओके, यो चाहिँ हाम्रो अलैँची बारी, यो बेसीको हो, बेसीको लेकको त माथि जानुपर्छ, धेरै टाढा छ यहाँबाट माथि।
के के हाल्नुहुन्छ?
यो पारी टापको भेगबाट सर्लक्क यता गएपछि पुग्छ।
चिउरा भुजा फ्राई राइस जाऊ जाऊ
ओके साथीहरू,
है।
आजको यो फर्स्ट भ्लग यति नै।
यता त्यो महलो खर्कदेखि पिसो गर्ने साह्रो पर्छ।
अब चाहिँ हामीले
को
भरेको चाहिँ पुरा काली झनीको, त्यसपछि भ्याकुता समातेको पुरा भिडियो बनाउने छु।
ए जबै जाने होइन भाइ मराङ त ठ्याक्क पुरा मेरो फेरि
सो किप वाचिङ है। बाई।
कुन
ल।